सानो सानो क्लिप बनाउनु।
हाम्रो चाहिँ एकै आँसुको फरक कथा सिरियलको सुटिङ सेटमा छौँ। हाम्रो आदरणीय, सम्माननीय, पूजनीय, ढोगनीय दाजु अनुज थापाज्यूको घरमै चाहिँ आज हामी सुटको क्रममा छौँ। हजुरहरूले पनि यसो एकचोटि एकै आँसुको फरक कथा सिरियल हेरेर साथ दिनुहुन्छ होला भन्ने पूर्ण आशा राखेका छौँ। युट्युब च्यानलको नाम चाहिँ दाजु आफै स्वयंले बताइदिनुहुन्छ।
अभिक सिक्स इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानलमा आउँछ एकै आँसुको फरक कथा।
हामी के बार आउँछ?
शुक्रबार 6 बजी आउँछ।
नमस्कार, यो सिरियल हेर्न नबिर्सिनु होला। सबैजनाले सिरियललाई नि माया गर्नुहोला, देशलाई नि माया गर्नुहोला भन्न चाहन्छु।
अब कुन हो? ल नमस्कार सम्पूर्णलाई। एउटा हाम्रो भाग 17को सिन 10 ओभर भएको अवस्था होइन, कुरो बुझ्नुभयो?
कुरो बुझियो बुझियो।
दिइहालौँ ल।
ओके ल।
यो बिग्रिसक्यो त यो
के छ यहाँ? ठिक छ, आराम हो नि? एक्सिडेन्ट गराएर जताततै घाइते बनाएका छन्। के गर्नु, दुःख गर्नु पर्यो होइन? ओके छ। अनुज थापा दाजुको घरमा हामी चाहिँ सुटिङ सेटमै छौँ। आउँदैछ भाग 15 आइसक्यो, हेर्न नभुल्नु होला। कसलाई खोर्सानी मनपर्छ यतातिर पनि ध्यान दिनु होला, खतरा छ। अनि हामी चाहिँ सुटिङ सेटबाटै छौँ है हजुर। माया गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। धन्यवाद हजुरहरू सबैजनालाई।
गाडी ठोकिस् कि क्या भन्दैछ? ल यता आउनु। ल यो ब्याग छैन तिम्रो। अनुज फोनमा कुरा गर्दै हुन्छ, कमला फुलको केलाउँदैछु मेरो गाडी। एनिथिङ।
नमस्ते, म पनि थोरै अटेको छु, माया चाहिँ गर्नु होला।
यहाँ चाहिँ काउकुती लाग्यो, यो खुट्टामा चाहिँ काउकुती।
हामी चाहिँ यहाँ खुट्टामा काउकुती लाउँदैछौँ।
म फुपू दिदीको रोलमा छु। नमस्ते, हाम्रो टेलिसिरियल हेरिदिनु होला।
हामी खुसी छौँ, घरभित्र छौँ, रमाइलो छ। यता
म त केहीमा पनि छुइनँ ल, केहीमा पनि देखिँदैन।
उहाँ चाहिँ लिपपोतमा हुनुहुन्छ।
केहीमा पनि देखिँदैन।
उहाँ चाहिँ लिपपोतमा
भिडियो हालिदिनुहुन्छ, त्यही भिडियोमा मात्रै देख्ने हो फेसबुकमा।
त्यस्तो हो र नि, तपाईँ लिपपोतमा होइन र?
लिपपोतको अनि कसले चाहिँ क्यामेराले खिच्छ नि त, त्यो हो नि त। म रोल गरेको छुइनँ नि।
उहाँलाई चाहिँ एउटा नेताको रोलमा क्या, लेडिज नेत्रीको रोलमा राख्नुपर्ने हो। त्यो सिन आउँदैछ, त्यसपछि उहाँ कुन कसको चाहिँ को जस्तो, कुन चाहिँ नेतिनीको जस्तो नै कुन चाहिँ त्यो त अहिले हँसिला यामी त भिलेनै त हो नि। देशको लागि हिसिला यामी देशको लागि भिलेन त हो नि होइन? हिसिला यामी, ल सरी है, नाम पनि मिस्टेक हो।
त्यस्तो होइन है, देशको लागि भिलेन होइन। मेरो कपाल देखेर मात्रै, कपालको कट हेयर स्टाइलले मात्रै उहाँ बहिनीले
होइन हजुरले नेगेटिभ रोलमा खेल्नुपर्छ भन्नुभएको थियो नि त, अनि त्यो जति नै।